नमस्कार, यी दैनिक समाचारमा यहाँहरूलाई स्वागत छ। अब निजी कम्पनीका जागिरलाई पनि पेन्सनको व्यवस्था। सञ्चय कोषले ल्याउँदैछ पेन्सनको नयाँ स्किम। यदि तपाईँ कुनै निजी कम्पनीमा काम गर्नुहुन्छ र जागिर छाडेपछि पेन्सन पाइँदैन भन्ने चिन्तामा डुब्नु भएको छ भने अब चिन्ता नगर्नुहोला, किनकि कर्मचारी सञ्चय कोषले अब निजी कम्पनीमा काम गर्ने कामदारलाई र स्वरोजगारलाई समेत पेन्सन दिने व्यवस्था गर्दैछ। कर्मचारी सञ्चय कोषका दीपक रौनियारका अनुसार कोषले यो आर्थिक वर्षको अन्त्यबाट यो स्किम सुरुवात गर्नेछ। सञ्चय कोषको स्किम अनुसार जागिरको अवधिमा कोषमा जम्मा गरेको रकम 55 वर्ष उमेर पुगेपछि पेन्सनको रूपमा लिन सकिनेछ। यस्तो रकम एकैपटक पनि निकाल्न मिल्ने रौनियारले बताउँछन्। तर 55 वर्ष पुग्नु अघि भने सञ्चयकर्ताले यस्तो रकम निकाल्न पाउँदैनन्। उनले भने कति वर्षसम्म पेन्सन खाने भनेर सञ्चयकर्ताले आफै घोषणा गर्नुपर्छ। बचत गरेको रकमको आधारमा पेन्सनको रकम तोकिनेछ। 55 वर्ष नपुग्दै यदि सदाका लागि देश बाहिर जानु परेमा भने सञ्चय कोषले रकम फिर्ता दिन्छ। त्यस्तै शारीरिक तथा मानसिक अपाङ्गता भएमा पनि 55 वर्ष नपुगी रकम फिर्ता लिन सकिन्छ। यो बाहेक अन्य परिस्थितिमा भने 55 वर्ष नपुगी रकम फिर्ता पाइँदैन। सञ्चयकर्ताले बीचमा रकम सञ्चय गर्न सकेन भने त्यस्तो रकम पनि 55 वर्ष पुगेपछि मात्रै निकाल्न पाउँछन्। रौनियार भन्छन्, यो अन्तर्राष्ट्रिय नियम हो, किनकि पेन्सन स्किम लिएपछि रिटायरमेन्ट हुने उमेरसम्म पर्खनै पर्छ। तर कति वर्षसम्म उमेर भएकाले यो स्किम लिन सक्ने भन्ने बारेमा भने कोषले अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। 60 वर्षमा अवकाश हुने गरेको भए पनि त्यसपछि पुनः अर्को जागिर गरेर 65 र 70 वर्षसम्म पनि कमाएको देखेका छौँ, जसका कारण कति वर्षसम्मकालाई यस्तो स्किममा आबद्ध गराउने भन्ने बारेमा निर्णय गर्न सकेका छैनौँ, रौनियारले जानकारी गराए। थप अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।